आज बर्थडे पार्टीको मान्छे आइसक्नु।
Happy birthday to you.
Hello hi guys, welcome to back to my channel. फेरि तपाईँहरूको माझ फेरि एउटा दामी भिडियो लिएर आउँदैछु।
मैले यता छु है माथि।
ए बर्थडे गर्दा अरे, तर आज 10 बज्नु लागिसक्यो,
म मुत्छु ल यसरी।
तर अहिलेसम्म पनि रेडी केही पनि भएको छैन क्या।
अलि धेरै चाहिन्छ है पैसा, साँच्ची भनेको म त बेइज्जत गरिदिन्छु नि, पैसा हेरेर माग्ने हो होइन।
अब
अलि धेरै चाहिन्छ है पैसा, साँच्ची म त बेइज्जत गरिदिन्छु नि, पैसा हेरेर माग्ने हो होइन।
भन्न हौ, यो त कस्तो
ए पैसा हेरेर मलाई चाहिँ दिनुपर्छ।
होइन।
यो सजीले त के भन्छ, एउटा ऱ्याप हेरेको छ, ऱ्याप गर्नु आएको थिएन एउटा मान्छे एकदम नवलपरासी, म यहाँ के को लागि आएको रे, हो के को लागि, त्यस्तै नभन।
होइन, तपाईँ धेरै हेर्नु है, म तपाईँको चाहिँ हेरिरहन्छु, कसले कति दिन्छ हेरिरहन्छु।
अँ हेर न हेर, यहाँ चाहिँ मेरो केउटी बुढी छ यहाँ,
म त 100 रुपियाँ कहाँ भुतालेको त नि बुढा।
100 रुपियाँ चल्दैन है, 100 रुपियाँ चल्दैन होइन।
मैले माया गरिदिएको।
के
के हो
के भयो त? ए, के अरे को सुधान कि शैलेश हो?
क्या हो?
यो चाहिँ बर्थडे गर्ल्सको यो दिदी हो, यो चाहिँ च्यासुरी।
हेर न मनिषा, ओए दुईजना केटीहरू मलाई मारिसके।
सो उहाँ चाहिँ बर्थडे गर्ल छ, तर आज 10 बज्नु लागिसक्यो, न खाना छ न के अरे केक छ, के हो पारो हौ?
बुढोहरूलाई भोक लागिसक्यो कान्छी।
कति बज्यो?
पैसा कति दिने कति दिने भनेर नि खोजिरहेको छ यार।
पैसा त चाहियो चाहियो
म त दिने, मलाई चाहिँ दिनुपर्छ।
भन्न कान्छी भाइरल यो भिडियो चाहिँ भाइरल गाइस, भिडियो भन्न
भरे पैसा धेरै के खाना धेरै हुँदो रहेछ। खानु न तपाईँ कति खानुहुन्छ म त्यति
हल्ला नगर है, खा तिमी त कस्तो भाइरल, तेरो भाइरल
ए भाइरल भाइरल यो भिडियो भाइरल
तर एउटा कुरा हेर्नु होइन,
के को अहिलेसम्म के 10 बज्नु लागिसक्यो, अहिले खाना साना केही दिएको छैन, कसले दिनु पैसा?
त्यो सुजन दाई आउँछु अरे क्या, अनि बिहान जाउँ न त भनेर भन्नुभयो, अनि
ए केक काटेर भरे दिँदा नि भइहाल्छ नि।
हो ल अब चाहिँ आएन भने साँच्ची डाइरेक्ट म केक काट्छु।
अहिले अझ मेरो भ्लगै हेर्दैन यार।
ल यो है, म कमेन्ट गरेँ भने पनि नाना भाती गरिदिन्छु, नाना भाती गरिदिन्छु कमेन्टमा।
के अरे के नाना भाती
कमेन्ट
गएन सब
झन् मोबाइल बनाएर कति लाग्यो पैसा मोबाइल बनाएको?
3000।
3000 ठ्याक्कै लागेको हो।
हेर्नु न आज यत्रो फुटाइदिएछ भनेको बर्थडेमा छोड्दै माथि छोडेको
कसले
फेरि
थियो होइन।
अनि किन छोडिराखेको त नि? फेरि गयो भने अर्को दाइ चाहिँ म बनाइदिन्छु है।
यो त नि यो फोन त नि लास्टै महँगो हुन्छ अरे,
बनाइदिएको हो अनि अनि पुरा तैँले बनाइदिए
अनि महँगो त हो त नि यो फोन। अनि
कति हजारको लु भन्नु त? यसको कभरै पाउँदैन भने ल्याइदिउँ न, कभर पाउँदैन ल्याइदिउँ न।
कभर पाउँदैन हो त यसको। यसको ओरिजिनल डिस्प्लेलाई नि 12,000 भन्दै थियो मलाई, महँगो नभए हुन्छ त नि।
हो महँगो छ अरे क्या यो। खोइ नेपालमा कतिवटा बनेर फेरि बन्नु छोड्यो अरे क्या, बनेन अरे क्या, त्यही
ए बनेन भन्दा पनि यो सामानै पाउँदैन क्या, मेन कुरो भनेको।
अरे त्यही हो।
मैले गिफ्ट दिएको त्यही आज बर्थडे चाहिँ मैले सालीलाई चाहिँ के अरे फोन गिफ्ट दिइसकेको छु, त्यही हो।
यस्तो चाहिँ होइन है, यो त अस्ति नैको हो, एक वर्ष भइसक्यो दिनुभयो त।
होइन म यहीँ बसेको भए चाहिँ होइन, त्यति बेला म बनाएरै जान्थेँ होला फोन, तर त्यति बेला मसँग पैसा पनि अलिक कम थियो क्या।
यसले चाहिँ चल्दैन है, होइन साँच्ची भनेको।
कुन के
आज त मेरो पैसा कति सकेको छ
मेरो पैसा कति सकेको छ।
कति सक्यो भन ल,
साँच्ची भनेको है,
तिम्रो बर्थडे हो, अब मलाई के मलाई नभन है त्यसो अरे। ओइ सज अब भनेपछि ओ सजना
कति हजार ल्याउनु
तिम्रो बहिनीको बर्थडेमा आज म खाना पनि खाँदिनँ, केक पनि खाँदिनँ, कति खर्च भइसक्यो र मैले खर्च गर्नु ला हो थोडी न। अब ससी त खसीको जस्तो कुरा नगर।
यो होइन नि, बेइज्जती गरिदिनु भयो, यस्तो गर्नु पाइँदैन।
अब यतातिर आएर म अहिले भनिदिन्छु पहन। सो हामी चाहिँ गाई अहिले यहाँनिर चाहिँ शशीको बर्थडे खानालाई चाहिँ हामीले चाहिँ के अरे थाल लिनु आएर चाहिँ यहाँ प्लेट, यहाँनिर सालीको बर्थडे खानालाई पैसा कति दिने भन्छ यार।
हेलो अङ्कल,
को अङ्कल
चाहियो हामीलाई थाल भएको
थाल भएको अरे कस्तो?
यतिले पुग्दैन नि हौ,
हौ यस्तै भने यति मात्र 40,000 त पर्दैन होला है।
त्यही त,
30वटा जति दिनु।
कति पैसा लाग्यो होला त भने कहाँ छ पैसा?
एक बन्डलको कसरी हो? हेर्नु होइन, यहाँ थाल किन्दा पनि पैसा पर्छ भनेको यहाँ कति धेरै।
अनि बर्थडे अनि खानु परेन बर्थडे।
त्यही भएर तपाईँले यसो जसरी पनि आउनु है।
यहाँ आए पनि यहीँ वेटिङ गरेको छ, उतातिर उतै वेट गरेको छ, के हो यो?
अङ्कल
तपाईँहरू भन्नु न त नि, म यहाँ फोनमा बोल्दैछु।
चम्ची ग्लास ल त के
कस्तो मान्छे रहेछ हौ।
कति 35वटा थाल किन्न आएको, थाल किन्नु कति खानु आएको होइन, थाल किन्न आएको।
10 बजिसक्यो, 10 बजिसक्यो, यति बेला थाल गयो। अब धन्न डिपार्टमेन्ट चाहिँ यार खुल्लै रहेछ र धन्न पायो, नत्र आज हालत नै होला होइन।
गरे तेरो कुकुरले खाना।
ए 15वटा हुन्छ अरे त के गरिरहेको तिमीहरूले? पार्कामा पारो पारेर पारो त्यसो गरेर म भनेको त 30वटा भयो त होइन र हो त्यो केक पनि फेरि त्यो होला है।
30वटा। अझ बिहान क्या मैले बियर किन्दाखेरि नि होइन, पहिले सोद्धाखेरि चाहिँ 3800 भने, अनि फेरि पछि शैलीसँग आएर सोद्धाखेरि चाहिँ उयो 3900 भनेर भने क्या।
ल्या गर्दिन ल ढिलो भइसक्यो। चम्ची
तर मैले 900 नै दिएँ।
त्यहाँ तिमीसँग धेरै छ पैसा, अनि हामीसँग छैन त।
अँ। होइन, त्यस्तो
सो पैसा त धेरै छ सालीसँग, त्यही भएर।
मैले नि एउटा काम उता उहाँ पर गएको क्या, यहाँ पर जाँदै थिएँ, एउटा
के गरेर
कतिवटा
भाइले स्केटिङ खेलाइदिनु न खेलाइदिनु भन्यो, अनि पैसा दिएन,
त्यहाँ पनि खेलाइदियो।
चाहिँ कतिवटा
त्यहाँ खेलाइदिएर आएँ।
है मलाई पनि खेलाइदियो न ल।
कस्तो रोएको, कस्तो माया लाग्यो भाइको।
अहिले अलिक फन्नी आउनु पऱ्यो क्या।
दाइ, कतिवटा हुन्छ? काम छ।
प्राउन साउन कहाँ किन्यो खोइ?
के थाहा त मलाई कहाँ किने।
कसले किनेको?
बर्थडे गर्ल्स खोइ।
ऊ यता
क्राउन किनेको भए पो,
हावा बोल्छ।
काँक्रा चाहिँ किनेछ हौ।
ल अङ्कल हिँड्यौँ हामी।
ल गएँ बाई अङ्कल, चक्लेट दिनुभयो धन्यवाद।
10 बजिसक्यो तर पनि बर्थडेमा केक काटेको छैन।
बुढो न त नुना खानेको मिठो लागेन।
अनि मेरो मम्मीलाई फोन गर्नुपर्छ त्यति बेला सम्झी आमालाई चाहिँ।
ओ शशि,
मेरो मम्मीले बिहान नै सम्झ्यो मलाई।
ए एउटा कुरा भन्नु, तिमी बेलुका जन्मेको बिहान जन्मेको?
मलाई थाहा छैन, मम्मीले भनेको छैन,
मलाई थाहा छैन, मम्मीले भनेको छैन।
मम्मीले भनेकै छैन, मलाई थाहा छैन।
अनि कसरी बर्थडे भयो त्यति बेला थाहा नभए?
बर्थडे भनेको केक भनेको राति मनाउँछ अरे क्या
कसले भनेको?
मेरो मम्मीले भनेको।
कसले भनेको राति मनाउँछ भनेर चाहिँ?
मेरो मम्मीले भनेको 7 परेपछि केक काट्ने अरे क्या।
तिमी बिहान जन्मेको छ भने बिहानै काट्नु पऱ्यो।
आज सरप्राइज दिँदैछु नि म एकजना मान्छेलाई, एकजना मान्छेलाई।
कसलाई?
कसलाई?
अँ
के के ल्याइदिनु?
त्यस्तो केही पनि छैन, त्यो ह्याप्पी बर्थडे लेखेर ल्याएको छु, त्यो यसको केकमा उसको पनि नाम जोडेको छु, त्यही हो।
हो र? अनि मलाई चाहिँ किन सरप्राइज नदिएको?
झन्डै झन्डै भनिदिइराखेको भनेको यिनीहरूले अचम्मै।
हो र?
तपाईँको बर्थडेमा सरप्राइज दिन्छु कहिले?
मेरो बर्थडे अनि वैशाख 1 गते हो। हो के?
त्यसो भए त सबिनले तपाईँको सँगै मनाउनु न। साँच्चै हो, सबिनको पनि बर्थडे हो। ए भेना झुट बोल्ने,
यहाँ सुन, मेरो बर्थडे होइन दसैँतिर पर्छ होइन, मैले मासु पनि किन्नु परेन होइन, भात पनि किन्नु परेन।
तपाईँ भाग्यमानी रहेछ नि
भागे मान्छे मेरो खर्चै हुँदैन क्या।
के थाहा तपाईँ भाग्यमानी रहेछ।
सबैजना मासु खाएर टिलपिल भएर आयो हुन्छ, अनि कसरी अनि मासु किन्दैन?
मेरो चाहिँ कति धेरै खर्च भइसक्यो साँच्चै भनेको 12,000मा 500 रुपियाँ बाँकी छ।
कति भयो भन त?
12,000मा 500 रुपियाँ बाँकी।
500 रुपियाँ, 400 रुपियाँ, के 400 रुपियाँ,
त्यति हो, 400 रुपियाँ ठिक्क पऱ्यो।
12,000मा त्यति निक्लेको।
अब
400 रुपियाँ।
भनेपछि मेरो साथीलाई म 50 रुपियाँ दिन्छु। ए कति छ अरे त्यहाँ? 400 भने 100 रुपियाँ दिन्छु, ठ्याक्कै 500 हुन्छ नि त।
त्यस्तो हुँदैन, 500 बनाउनुलाई मलाई त्यस्तो हुँदैन।
100 रुपियाँ दिन्छु क्या। अनि त्यसपछि त्यो अरूलाई नि म भनिदिन्छु, यहाँ उसको 12,000 खर्च भयो अरे, 12,000 उठाउनु पर्ने अरे भनेर म त्यहाँ भनिदिन्छु नि त होइन,
त्यस्तो चाहिँ नभन्ने,
12,000 खर्च भयो अरे, 12,000 उठाउनु पर्ने रे भनेर म
त्यहाँ भनिदिन्छु नि त होइन।
त्यस्तो चाहिँ नभन्ने न, त्यो साँच्चीको म त रिसाइदिन्छु नि।
के
कति बज्यो?
9 बज्नु लाग्यो, 9 अरे 10 बज्नु लाग्यो हेर त्यहाँ सालीको बर्थडे। अनि 10 बजेसम्म कुराउने अनि यस्तो नि हुन्छ।
साँच्ची सुजन दाइ पो आयो कि आएन हौ?
सो हामी चाहिँ प्लेट किनेर आइसकेका छौँ शशीसँग। शशी एउटा पोज देऊ न, फोटो खिच्छु भनेको।
यो बुढीलाई मैले देखेँ जस्तो लागेको थियो भनेको त तँसँग पो आएको।
यस्तो गरेर जुम गरेर बर्थडे गर्लको। हेलो
200 थालको मात्र।
हो र?
भाइको पन्जा लाएर बस्छ।
के
चारटा कलबन्दी भिरेर आएको छ। के को रे?
राम्रो देखेको छ मेरो बुढीले, कति राम्रो देखेको छ मेरो बुढीले।
उता बहिनीलाई देखाउनु रिसाइसक्यो अरे ल।
ए
उही धेरै दिनमा भेट भएको दाजु बहिनीको हेर
स्पेसली चाहिँ आज मेरो बहिनी आएको छ।
भुतुक्कै।
आमा लाज नि लाज।
ला ला नलाजा क्या, म तेरो दाइ हो क्या। पछि त्यो मासु भात पक्छ त थोरै खाएर म सुतिहाल्छु। अनि भरे भरे केक काट्ने बेला उठाउनु क्या, म आउँछु फेरि, हो कि होइन भन्नु त?
निन्द्रामा आँखा मिट्दै।
सबैजना यहाँ भोकले अनुहार सबैको मरिसकेको छ, अहिलेको साग जस्तो भइसकेको छ गाइस, देख्न सक्नुहुन्छ।
दिनु मैले।
भोक लाग्यो हो? ए ओ शशी, बर्थडे गर्ल चाहिँ के अरे अहिलेको साग जस्तो भइसक्यो भोकले।
अब ढाल्ने हाम्रो दाइलाई चाहिँ कसले भन्छ
ओइ सधैँ हाई भन्नु न, हाई भन्न।
हेलो गाइज, हाम्रो दाइको चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु अनि माया माया गरिदिनु।
तैँले सब्सक्राइब गरेको छैनस्?
गरेको छु मैले सब्सक्राइब।
गरेको? ल ठिक छ।
गरेको।
सबैले गरेको।
आफ्नो नभए पनि अर्कोबाट चाहिँ गरिदिएको छु है।
ए।
नाम भनिदिनु न।
मेरो नाम?
लाइक कमेन्ट पाउनको लागि, सब्सक्राइब पाउनको लागि नाम
के को नाम चाहिँ भने?
युट्युबको।
युट्युबको मेरो अनिल सिंह कमेडी भएछ।
ल हेर्नु।
ल एक्सर्साइज बढ्ने भयो है। ल ल।
सब्सक्राइब पनि सेयर पनि गरिदिनु है। ठ्याक्क लाएर।
ठ्याक्क लाएर होइन।
हाम्रो दाइलाई सपोर्ट माया गरिदिनु होला।
माया चुम्मा चुम्मा कता
सपोर्ट माया धेरै धेरै गरिदिनु होला।
चुम्मा चाहिँ
गाइजहरू।
गाइजहरू। Welcome to guys. आज बर्थडे पार्टीको मान्छे आइसक्नु भएको छ।
झिरझिर गर्नु होला, ऊ दिदी यो समाज झिरझिर गर्नु।
एक एउटा समाते झिझिर गर्नु नि हौ हातमा। हातमा समात्नु नि एक एकजनाले। ल खै ल्याउनु।
भिडियो बना।
यहाँ आऊ त।
ए, आगो लाग्यो।
एट्याच गरौँ न, एट्याच।
ल गाइज, यहाँ चाहिँ बर्थडे मनाउँदैछ। नगरौँ न अहिले नै। ल ल, happy birthday to you, happy birthday to you. पड्काउन त्यो। यहाँ चाहिँ बर्थडे छ।
भयो भयो।
आँखा पोलो, आँखा पोलो के भयो भन्छ। कसको ह्याप्पी बर्थडे, कसको ह्याप्पी बर्थडे? हेर्नु त बर्थडेहरूको त यहाँ रमिता।
केकमा लाग्यो है।
छैन, केकमा लाग्यो दियो त लाग्यो नि, केही पनि हुँदैन। ल उयो यहाँ त बर्थडेहरूको रमाइलो रमिता भयो। दाजु, दाजु के छ, कस्तो लाग्यो बर्थडे तपाईँलाई?
कस्तो पोल्यो।
राम्रो लाग्यो? रमाइलो लाग्यो? तपाईँलाई कस्तो लाग्यो बर्थडे? एकदम राम्रो लाग्यो। हजुरलाई बर्थडे कस्तो लाग्यो? ए अन्त नि होइन त, रमाइलो लाग्यो। नाच्नुपर्छ अहिले होइन? कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो बर्थडे? अल्छी पनि लाग्यो नि? चिसो पनि भयो, अल्छी लाग्यो। त तिमीलाई कस्तो भयो? तेरो बर्थडे कस्तो लाग्यो बुनु? हजुरलाई बर्थडे कस्तो लाग्यो? हजुरलाई बर्थडे कस्तो लाग्यो? किन रिसाउनु भयो? हजुरलाई कस्तो लाग्यो बर्थडे?
मैले उयो हानिदिएको नि त, एकदम राम्रो भइरहेछ, बबाल टु बबाल।
हजुरलाई कस्तो लाग्यो बर्थडे?
एकदमै धेरै राम्रो। दुईटा बहिनीको बर्थडे रहेछ एकै दिनमा, मलाई थाहा थिएन, एकदम अनएक्सपेक्टेड
हो। हजुरलाई कस्तो लाग्यो बर्थडे?
राम्रो लाग्यो बर्थडे।
हजुरलाई? यता कता हो? तपाईँलाई कस्तो लाग्यो बर्थडे? हजुरलाई कस्तो लाग्यो?
उहाँलाई सोध्नुहोस्, भन त।
भन त, उसलाई त राम्रो लाग्यो नि होइन? हजुर भन्नुहोस् न।
ठिक छ।
ए, राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो भेना? भेना?
राम्रो राम्रो।
राम्रो लाग्यो। अब यता हजुरलाई कस्तो लाग्यो बर्थडे? हजुरलाई कस्तो लाग्यो बर्थडे है? सबैजना दिक्क पनि लाग्यो एकछिन एकछिन सबैलाई।
Happy birthday.
Birthday to you दुईजना सिस्टर।
Happy birthday. यहाँ बर्थडे छ है, दुईजनाको एकैचोटि बर्थडे भएको छ यहाँ चाहिँ।
ह्याप्पी बर्थडे टु you जेठी सासु, चैते सासु, ए सासु अनि यता पनि चैतामै जन्म्यो, चैते बाँदर परेको त है।
यहाँ कराउँदैछ बक बक गर्दैछ।
No no.
के को नो होइन?
सो यो चाहिँ अब यहाँनिर सोल्टिनीहरूको बर्थडे खान आएको छ मेरो बहिनी चाहिँ।
अन्त म ठाङको चेकको चन्द्रगिरीबाट आएको कम त हो, कति घन्टा लाग्छ त्यहाँबाट आउनलाई?
टाइम दह्रो लाग्छ होइन?
अन्त अल्छी पनि लाग्छ बस्दा बस्दा।
Happy birthday to you.
दलिदिनु न।
लिनु लिनु, केकमा हाल्ने।
बुनुलाई कस्तो लागिरहेछ बर्थडे? बोल्दैन बुनु त, रिसाएको हो? रिसाउनु पर्दैन।
क्या हुआ?
कुछ नहीं हुआ।
हाम्रो भाउजूलाई त अल्छी लागेको छ अरे, रिसाइरहेको छ हाम्रो भाउजू।
अनि त्यसपछि को हो? छिटो छिटो गरौँ,
अगाडि बढौँ।
ल ल ल ल ल
तेरो पालो होइन।
ल ल केक खुवाइदिउँ न हौ, कति ढिलो गरेर खाएको, भात खानु मन छैन क्या हो?
खप्प खप्प।
सो त्यही हो, खानु न लामो पारेर। त्यही त नि, यता र उता गरिरहनु।
खानु न बाबु।
सो त्यही हो। अनि के खाएर अन्त रिसाउनु भएको त नि? तर चैतमा जन्मिने मान्छेहरू त प्रायः रिसाएकै हुन्छ होइन, त्यही हो। सो रमाइलो भइरहेछ होइन। ढोकिदिया।
मोबाइल चाहिँ
कता छ हौ यता यसको?
एउटा प्लास्टिकमा पोका कता
टिका यसकै हो। ह्याप्पी बर्थडे कान्छी।
Happy birthday to you Shashi. गम खाऊ।
ह्याप्पी बर्थडे साली। अब के
रमाइलो छ हौ, रमाइलो।
म त के खाएर
हो र।
साली।
सो त्यही हो, रमाइलो भइरहेछ होइन।
खोइ त खुवाइदिएको।
लु खुवाउनु खुवाउ लु, पालो सिस्टमले है। खानु खानु त के खानु परिहाल्यो नि अनि बर्थडेको दिन है। भरे टाउकोमा त ठुलो आउँछ नि। ओइ ओइ,
के भयो भन्नु न?
के खानु मन लाग्यो?
अब ठुलो कान्छी आइज, छिटो लगाइदिइहाल्नु।
लु लु लु।
टिका त लगाएको।
सो रमाइलो भइरहेछ, माथि जाडो जाडो भइसकेको छ गाइस। खोइ केक ल्याउन न खुवाइदिउँ अब होइन। सो मैले चाहिँ के खुवाउनु लागेको थिएँ सालीलाई, त्यही पनि कान्छी सालीलाई।
के खुवाउँदैछ कान्छी सालीलाई?
अनि केक अलि यस्तो नै खुवाएर हुन्छ त नि। ह्याप्पी बर्थडे टु you कान्छी साली, जन्मदिनको लाख लाख शुभकामना छ तिमीलाई।
छैन मोबाइल न अरूको पालो पनि।
आमा दल्नु पऱ्यो नि बर्थडेको बेलामा।
तपाईँको डङले कोरो हो मेरो अर्डर सबै।
ए कोर्नु त पर्छ नि, आज त झन् बर्थडे।
केक त नि नलाग्ने खालको ल्याएर छ नि त नि होइन।
उयो त ल्याम ल्याम।
धेरै माग्दैछ पैसा है अब।
दाइले 5 रुपियाँ झिकेर दिनु लाग्नु भयो, 5।
म भङ भङ हुन्छु।
10को नोट छैन।
छ दुइटा 10को पनि छ।
लु त्यहाँ त 10 रुपियाँ खोज्दैछ है, त्यहाँ त 10 रुपियाँ खोज्दैछ। 10 रुपियाँ पो दिँदैछ हौ।
बेसी गरी अनि लु अनिलले।
अनि 10 रुपियाँ देखाउनु त एकचोटि। अनि 10 रुपियाँ दिएछ। 10 रुपियाँ दिए है गाइस त।
फेसबुकमा एउटा फोटो लगाएर राखेर हुसी गरिदिन कहिले खै कति
खै कति देखाउनु त? अनि 10 रुपियाँ।
ल गिफ्ट पनि बोकेर मेरो पनि बर्थडे मनाउनु पर्ला जस्तो, सबै गिफ्ट बोकेर आउने सबैजनाले यहाँ। यो बोक्नु पर्छ है क्या प्लास्टिक चाहिँ। ओहो यहाँ त भ्लग भइरहेछ नि फेरि।
यस्तो पो हो त बर्थडे भनेको त।
के गरेको यो? अब कसले यस्तो बिजोग बनायो मेरो बहिनीलाई?
कति वर्ष पुगेको केक अरे?
र सेम टु सेम। मलाई त भोक लागिसकेको थियो, यतातिर भात पसिरहेको छ बिजोको रमाइलोमा।
किन म खायो यहाँ चम्ची निकाल्छु।
हो र, ल ल। सो त्यही हो, रमाइलो भइरहेछ है। शशीलाई त रमाइलो भइरहेछ नि शशी, बिजोको रमाइलो भइरहेछ नि होइन सालीको। भरे यो प्लास्टिकको चाहिँ बाँड्नुपर्छ ल शशी।
हामी सँगै खाने हो।
काँचो भात भयो भने खानु न मजाले मिठो बनाएर।
टिका लाउनु हुँदैन के अरे हुँदैन भनेको।
यहाँ ऊ दन्काएर छ। उता नाचिरहेछ ऊ।
एउटा भिडियो बनाउने युट्युबतिर हाल्नु।
ओ, मलाई त ग्यासी भएको छ फेरि, कनाएर ढल्लाउने सबैजना फेरि।
यो वाट्सएप आज हाम्रो शशीको बर्थडे होइन?
Yes.
Happy birthday to you, Shashi. धेरै भन्दैन।
I like this party, होइन?
पार्टीमा रमाइलो भइरहेको।
आउनुहोस् न। सकिनँ क्या।